गर्दाखेरि टुरिज्म बोर्ड यही छ, उपस्थित छ उहाँको 2.5 लाख पर्यटक मात्र भित्रेका छन्। खालि डाटा मात्र हामीले यति यो महिनामा 30,000 आयो, अर्को महिना 40,000 आयो, डाटा गनेर मात्र, त्यो पनि इमिग्रेसनले चाहिँ निकालेको डाटालाई मात्र हामीले पस्किएर पर्यटन अवश्य बढ्नेवाला छैन। यसको लागि भर्खर जुन प्रतिवेदन अध्ययन गरेर जुन चाहिँ एउटा कार्यक्रम तर्जुमा भएको छ र मलाई मेरो आशा छ र यहाँ सबै उपस्थित सबैको एउटा चासोको विषय पनि सायद त्यही होला। यो कार्यान्वयन नै सबभन्दा ठुलो महत्त्वपूर्ण विषय जस्तो लाग्छ मलाई, किनभने धेरै मन्त्रीहरू आउनुहुन्छ, धेरै मन्त्रालयका चाहिँ यस्ता कुराहरू, यस्ता मिटिङहरू भएका छन्, तर कार्यान्वयनमा नै हामी चाहिँ अलिकति पछाडि परेको हुनाले मलाई पनि यसैमा डर लागेको छ, किनभने म आफै पनि 6 महिना यस मन्त्रालयमा बिना सेवा सुविधा कुनै चाहिँ पहिलो व्यक्ति होला जसले कुनै एउटा चाहिँ राज्यको कुनै चाहिँ तलब भत्ता नलिकन 6 महिना दिनौँ जस्तो अफिसमा आएर जुन कार्य गरियो र यहाँ सबैको सङ्घ संस्थाको सहयोग लिएर जुन प्रतिवेदन बुझाएको छौँ, त्यो प्रतिवेदनबाट आएका कुराहरूलाई कार्यान्वयन चाहिँ गर्न चाहिँ मेरो विनम्र अनुरोध छ मन्त्रीज्यूलाई र उपस्थित सबै निकायका प्रमुखज्यूहरूलाई। र मलाई जहाँसम्म लाग्छ, यो पहिला चाहिँ काम गर्न सकियो भने हामीले अरू कुराहरू भनेको नीति नियम कानुनी कुराहरू त बिस्तारै हुँदै जान्छ, घटाउँदै धेरै कुराहरू परिवर्तन भइसकेका छन्। हामी 4-5 वर्ष अगाडिको स्थिति र अहिले धेरै परिवर्तन छ। यहाँले अघि म्यामले पनि भन्नुभयो, एयरपोर्टको सेवा सुविधादेखि लिएर हवाई जहाजको सुविधा लिएर एयरपोर्टहरूदेखि लिएर धेरै कुराहरू हाम्रो पहिलाभन्दा धेरै सुधार छन्। अब त हामीलाई चाहिँ कस्टमर चाहियो। Without customer I don't think we can do anything. So मेरो फर्स्ट प्रायोरिटी र यहाँलाई चाहिँ यही अनुरोध छ। र साथमा दुई तिनवटा कुराहरू प्रतिवेदन छुटेको छ, त्यसलाई म एकचोटि फेरि ध्यान आकर्षण गर्न चाहन्छु, किनभने त्यो सफ्ट कपी मैले पनि पाएको छु र जहाँसम्म लाग्छ सबै उपस्थित सबै सङ्घ संस्थाहरूलाई पनि त्यो प्रतिवेदन यहाँहरूबाट उपलब्ध होस् भन्ने मेरो पनि आग्रह छ। र त्यसमा चाहिँ अलिकति ब्रान्डिङको कुराहरू अघि आयो। हामी जहिले पनि ट्रेडिसनल ब्रान्डिङमा गयौँ। समटाइम्स माउन्टेन्स एन्ड मोर भनेको छ, नेचुरली नेपाल भनेको छ, समटाइम्स वान सिजनली नेपाल भनेको छ। के हो त नेपाल? What are we really? हामी के हो त? हामीले केमा हामी फोकस गर्ने? त्यो एउटा सबै मन्त्रीज्यू हाम्रो पद चेन्ज हुन सक्छ, हाम्रो चाहिँ विभिन्न ठाउँमा हामीले काम गर्दा हाम्रो काम गर्ने तरिका फरक हुन्छ, तर परिचय त एउटै हो। माननीय मन्त्री जीवनराम श्रेष्ठ नै हो, म राजाराम गिरी नै हो। भनेपछि नेपालको के हो त? Nepal should be Nepal. त्यो एउटा चाहिँ फर्स्ट प्रायोरिटी राखेर हामीले रिब्रान्डिङमा त्यहाँ धेरै कुराहरू राखेका छौँ, त्यसलाई फोकस गरियोस्। त्यसै गरेर सोसल र डिजिटल मार्केटिङको पनि धेरै कुराहरू गरेका छौँ, यहाँ आइसकेको छ। ती सबै कुराहरू यो प्रतिवेदनमा आइसकेको छ। खालि कुरा छ कार्यान्वयनको र यसमा एउटा अन्तर्राष्ट्रिय टुरिज्म इभेन्ट्सहरू गर्ने भनेका छौँ हामीले। त्यो इभेन्ट्सहरू यस्तो हुनु पर्यो कि कोभिड पछाडि मात्र नभएर भूकम्पले हरेक देश हरेक नेपाललाई थला पारेको छ भने अन्तर्राष्ट्रिय चाहिँ मिडियाहरूको, अन्तर्राष्ट्रिय ब्लगर्सहरूको, अन्तर्राष्ट्रिय सञ्चार माध्यमको, अन्तर्राष्ट्रियको ध्यान नै केन्द्रित हुने गरी काठमाडौँबाट भव्य टुरिज्म इन्टरनेसनल समिट हुनुपर्छ भनेर त्यहाँ हामीले प्रतिवेदन बुझाएको छौँ। त्यस्तै गरेर लुम्बिनीको कुरा धेरै गरेका छौँ, भैरवा एयरपोर्टको कुरा गरेका छौँ। त्यो एयरपोर्टको सँगसँगै लुम्बिनीलाई पनि एउटा चाहिँ ग्लोबल्ली एउटा चाहिँ डेस्टिनेसनको रूपमा चाहिँ प्रमोट गर्नलाई लुम्बिनी बुद्धिस्ट कन्क्लेभको रूपमा चाहिँ कार्यक्रम गर्ने भनेका छौँ। त्यस्तै गरेर पोखरामा पनि पोखराको धेरै कुराहरू हामी गर्छौँ। पोखरा स्पोर्ट्स एन्ड एडभेन्चर डेस्टिनेसनको रूपमा चाहिँ प्रबन्धन गर्ने भनेर adventure and sports destination show भनेर त्यहाँ कार्यक्रम गर्ने, यी तिनवटा कार्यक्रम हामीले त्यहाँ बुझाएका छौँ। र जहाँसम्म मन्जु यति छोटो समयमा पनि यहाँले जुन आज एउटा ठुलो एउटा सबैलाई जुटाएर एउटा केही कुराहरू राख्ने मौका दिनुभयो र यो फेरि एकचोटि भन्छु, प्रतिवेदन मात्रको प्रतिवेदन नहोस्, कार्यान्वयन पनि होस् र कार्यान्वयनको साथसाथमा हामी सबै उद्योगी व्यवसायीहरूले पनि एउटा मन्त्रीज्यूको छोटो समय पनि राम्रो काम भयो है भन्ने एउटा सम्झना लायकको समय लिएर जानुहोला। यति भन्दै मेरो छोटो भनाइ यहाँ राख्न चाहन्छु। धन्यवाद।